अगाडिसम्म राम्रो देखिरहेछ। सातो बाटो हुँदै हामी अब कलङ्कीबाट थानकोटतर्फ लाग्नुपर्ने हुन्छ। यस्तो छ यतापट्टि। आखै सर एकदम मजा आयो है, यहाँ जाम नहुँदा एउटा मजा आउँदो रहेछ। आखै ल है। अब हामी यो कलङ्कीमा आइपुग्यो, अगाडि चोक रहेको छ। अब यहाँबाट चाहिँ हामी थानकोटतर्फ लाग्नुपर्ने हुन्छ। यहाँ पनि एकदम राम्रो बाटो बनाइएको छ। तपाईँहरूले धेरैचोटि हामीले पनि यो ठाउँको भिडियो खिचेर हालेको देखिहाल्नु भयो होला। त्यही भएर अब चोकतर्फै लाग्छौँ, तर हामी यो छेउको लेनबाट अब यहाँबाट हामी देब्रेतर्फ लागेर माथि थानकोटतर्फ जान्छौँ। त्यस पछाडि फेरि मुख्य बाटो छोडेर एउटा सुन्दर गाउँको बाटो हुँदै एकदम राम्रो बाटो, खतरनाक बाटोको यात्रा हुन्छ। यहाँ चिन र नेपाल बिचको मित्रता कायम रहोस् भनेको छ, अनि चिनले बनाइदिएको पुल हुनुपर्छ पक्कै पनि यो। अब यहाँबाट हामीले देब्रेतर्फ लाग्दैछौँ। हामी यो मुख्य बाटो यो रिङ रोड छाडेर चाहिँ थानकोटतर्फ लाग्छौँ। लो देब्रेपट्टिको बत्ती बालेर देब्रेतर्फ जाउँ त भाइ साहब। है फारु फारु है, ठुला गाडीले त अनि झ्यापझुप बनाउँछन् है। अब यहाँबाट हामी कलङ्की चोकबाट थानकोटतर्फ लाग्छौँ। अलिकति पेलिएर धेरै पेलियो, बसले पेल्छ, ऊ मान्छेले पेल्छ। ओइ बिस्तारो गरौँ न साथी। आहै आहै आहै, यसरी अब लाग्यो है थानकोटतर्फ है। अलिकति साँगुरोमा गडाङ गुडुङ, अब यस्तै हो। अब भने हामी थानकोटमा आइपुग्यो। थानकोट एरिया नै हो यो, निकै परदेखि अलिक माथि अगाडिसम्म नै छ। तर हामीले अब यहाँबाट यो मुख्य बाटोलाई छाड्ने बेला भइसकेको छ। यहाँ अगाडिबाट सानो गल्छी छ, मासतिर छिर्ने गल्ली छ भनौँ। त्यहाँबाट मासतिर गएर अनिखेर गोदाम चोक भन्दो रहेछ यो ठाउँलाई। सिधा थानकोट अगाडि भइहाल्यो। अब गोदाम चोकतर्फ लाग्दैछौँ। यहाँबाट हामी माथि जान्छौँ, सिधै माथि गएर डाँडा कटेर अनि अरू बाटो त हेर्न बाँकी नै छ। मकवानपुर जिल्ला प्रवेश गरेर विभिन्न गाउँ बस्ती हेर्दै हेर्दै एकैछिनमा हेटौँडा पुग्छौँ है। आज हामी एकैछिनमा हेटौँडा पुग्छौँ। अब कति समय लाग्छ, कति किलोमिटर छ, सबै जानकारी बिस्तारो भिडियोमा पाउनुहुनेछ। गडाङ गुडुङ छ यतै। साँगुरो बाटो सुरु भयो, तर अगाडिको भिडभाडभन्दा यो साँगुरो बाटो अच्छा छ। अब यस्तै हो, लाग्यो मासतिरतिरै। थानकोटबाट मासतिर लाग्यो। अब भने सहर सकियो, जङ्गल प्रवेश गरियो। अब बाटो यहाँबाट पिच पनि सकियो, अफरोड बाटो छ केही मासतिर छन्, अनि फेरि भेट्न चाहिँ पिच भेटिन्छ, सानो सानो बाटो भए पनि। र अब भिडभाड पनि घट्यो, घरहरू पनि सकिए, अब जामसाम पनि हुँदैन। अब यतापट्टि सररै रित्ता बाटामा बुडुङ बुडुङ उफ्रिँदै बुडुङ बुडुङ ऊ पर केबुल कार देखिरहेछ। यसरी हामी माथि चढ्दैछौँ। र चन्द्रगिरीकै छेउतिर डाँडा कटेर अनिखेर उता चितलाङ हुँदै बज्रबराई हुँदै अगाडि धेरै छ ठाउँ, भन्न मिल्दैन सबै, धेरै राम्रो ठाउँहरू छ, देखाउँदै जानेछौँ। यसरी अब लाग्यो अफरोडतिर गुडुङ गुडुङ गर्दै। अब डाँडो कटेर उता मकवानपुर जिल्ला प्रवेश गर्नुपर्ने हुन्छ। अब भने हामी निकै बेर उकालो बाटो अफरोड बाटो कटेर एउटा भन्ज्याङ जस्तो आइयो। हामीभन्दा देब्रेपट्टि चन्द्रगिरी भालेश्वर मन्दिर रहेको छ। अब चाहिँ हामी यताबाट काठमाडौँ जिल्ला छाडेर मकवानपुर जिल्ला प्रवेश गर्छौँ। यहाँ एउटा देउराली भन्ज्याङ छ, खाजा नास्ता पनि पाइन्छ यहाँ, तर हामी तलतिरै खाजा नास्ता गरेर आइयो। अब यहाँबाट ओह्रालो लागेर चितलाङ पुगिन्छ एकैछिनमा। चितलाङका सुन्दर गाउँ बस्ती हेर्दै गुटुङटुङ पारामा हामी अगाडि बढ्छौँ। यतापट्टि धमाधम काम भइरहेको छ, धुलो हिलो त्यस्तै छ हाम्रो यात्रा। अब चितलाङ पुगेर भेटौँला है त हजुर। अब भने हामी यो चितलाङ भिलेज प्रवेश गरियो। भिलेज भन्दा पनि ठुलै बस्ती छ, सहर त भन्न मिलेन। काठमाडौँ उपत्यका कटेर जाम छिचोल्दै करिब एक घन्टामा बिस्तारै यात्रा गरेर यो चितलाङ आइपुग्यो। काठमाडौँ नजिकै सबैभन्दा सुन्दर ठाउँ भनेकै यही हो मेरो हिसाबले हेर्दाखेरि, अन्त पनि होलान् तर चितलाङ एकदमै मलाई पनि मनपर्ने, धेरैचोटि आएको ठाउँ। आज पनि आइपुग्यो बाटो परेर। यता एकदम सुन्दर गाउँ बस्ती छन्, हेर्दै हेर्दै अब अगाडि बढ्दैछौँ। अगाडि अझै सुन्दर गाउँ बस्ती, पुराना घरहरू पनि छन्, त्यो पनि हेर्नेछौँ। यस्तो छ चितलाङ प्रवेश गरियो है। अब चाहिँ यहाँको हावै अर्कै छ, अर्कै राम्रो छ। काठमाडौँमा अलिकति निसासी जस्तो भएको थियो, यहाँ आएपछि अलिकति फ्रेस चाहिँ मलाई चाहिँ भयो। तपाईँहरूलाई कस्तो हुन्छ? चितलाङका पुराना घरहरू यतापट्टि छन्। अब यहाँनिर देखियो ल, यहाँ अगाडि पुरानो एकदम पुराना घरहरू हुन्। यस्तो चितलाङको धेरै इतिहासहरू पनि के के छ त्यो हामीलाई जानकारी छैन, तर हामी आज हेटौँडा जाने भएकोले गर्दा यता धेरै नअल्मल्ली यतापट्टिका पुराना गाउँ बस्तीहरू हेर्दै अगाडि बढ्छौँ। यहाँ पुरानै खालको तर नयाँ भवन बन्ने चाहिँ कत्रो रह्यो यता ऊ हो त के हो यस्तो।
अलु यतापट्टि अब यहाँ अलिकति पिच रहन्छ, अब यहाँ अगाडि पिच सुरु भइगयो। बाइक आउँदैछ त कता गयो? अब यहाँबाट पिच फेरि भेट्यो केही बेरलाई। यस्तो छ है, सुन्दर गाउँ बस्ती छ यतापट्टि। अहै सरर अगाडि बढ्दैछौँ है हामी। अब भने चितलाङ कट्नै लाग्यो, हुन त चितलाङै होला। यहाँबाट दुईवटा बाटो छुट्छ। यहाँबाट तल्लो बाटो जाँदा चाहिँ इन्द्र सरोवर हुँदै चिसापानी गढी हुँदै अगाडि बढ्न सकिन्छ भने हामी अर्को बाटो माथिल्लो बाटोतर्फ लाग्दैछौँ, बज्रबराई हुँदै बाई रोडको बाटो भन्छ होला सायद यसलाई। यतापट्टि पिचै बाटो देखियो है देख्न चाहिँ। तल्लो बाटो चाहिँ हामी उता चिसापानी गढी जाँदा यात्रा गरेका थियौँ, यो अर्को बाटोको यात्रा गर्दैछौँ। यतापट्टि निकै रमाइलो दृश्यहरू अवलोकन गर्न पाइन्छ। लाग्यो अब यहाँ मासतिरतिर। चितलाङबाट अगाडि बढ्दैछौँ। यतापट्टि सुन्दर गाउँ बस्तीहरू देखिरहेका छन्। यता एकदमै राम्रो खेती गर्नलाई टनेलहरू लगाइएको छ। राम्रो गाउँ बस्ती छ यतापट्टि। चितलाङ कटेर केही अगाडि बढेपछि हामी आइपुग्यो अब यो बज्रबराई भन्ने ठाउँ। यहाँ चाहिँ ठुल्ठुला पक्की घरहरू भएको ठाउँ छ, पुराना घरहरू पनि छन् छन चाहिँ, तर यहाँ चाहिँ बजार जस्तो बसिसकेको अवस्था छ। चितलाङ अलिक गाउँ जस्तो छ भने यो बज्रबराईबाट पनि अगाडि बढ्छौँ हामी। यो चाहिँ बज्रबराई भन्ने ठाउँ। कतै कतै त पुराना घरहरू रहेछन्। यहाँ टाइल लगाएको पुरानो घर यहाँ देखिरहेको छ। कतै ठुल्ठुला पक्की भवनहरू बनिसकेको अवस्था छ, बजार बनिसकेको छ। बज्रबराई हेर्दै हेर्दै हामी अगाडि नै बढ्दैछौँ। यस्तै छ। हामी एक घन्टा अलिक बढी भयो यहाँ आएको। अब हेटौँडा कति समय पुगिन्छ, कति किलोमिटर छ भन्ने कुरो अगाडि गएपछि नै थाहा हुन्छ। यस्तै छ हजुर हाम्रो यात्रा। यता बसहरू पनि बिसाइरहेका छन्। अब बजार भएपछि त भिडभाड भइहाल्छ है। यस्तो छ है हजुर यतापट्टि। एकदम सुन्दर घरहरू, यी पुराना घरहरू सुन्दर भन्दा नराम्रो लाग्ला तर एकदम राम्रा देखिन्छन् मेरो आँखाले हेर्दा चाहिँ। यस्तो छ गाउँघरहरू, राम्रो गाउँघरहरू छ। यहाँ टिप्परले पनि आँखा झिमिक झिमिक बनाइदियो भिडियो खिचेको पत्तो पाएर। यतापट्टि ठुलो गाउँ छ है बज्रबराई। यो थाहा नगरपालिकाको 6 नम्बर वडा अन्तर्गत पर्ने भूभाग रहेछ। निकै ठुलो एरिया छ। पर बजार जस्तो थियो, यता गाउँ जस्तो। घरहरू हेर्नु न, टाइलका छाना लगाएका एकदम राम्रा देखिएका छन् मेरा नजरमा। खरका छाना लगाएका, टाइलका छाना लगाएका घरहरू चाहिँ मलाई एकदमै मनपर्छ। यहाँ पर हेर्नु न, घर एकै ठाउँमा कति धेरै कस्ता राम्रा घर छन्। ल हेर्नु यहाँ जिन्दगानीमा, आखै यो चाहिँ दामी ठाउँ रहेछ। यस्तो छ। अब भने अझै अगाडि नै बढ्नु छ हामीले, यसै गरी हेर्दै हेर्दै।